यो चाहिँ हाम्रो extra dose cable stay bridge हो होइन। यो चाहिँ नेपालको हामीले फर्स्ट पहिलो ब्रिज हो यो टाइपको। हाम्रो सिग्नेचर पुल भन्छ यसलाई होइन। यो चाहिँ हाम्रो 190 मिटरको, यो अहिलेको हाम्रो सेतीको एक्जिस्टिङ पुलको अप स्ट्रिम र डाउन स्ट्रिममा 190 मिटरको हाम्रो दुईवटा पुल बन्दैछ होइन। यसमा अहिले यहाँ देख्न सकिन्छ हाम्रो दुईवटामा के अरे कर्णालीको पुल जस्तै, तर कर्णालीमा एउटा टावर छ बिचमा होइन, यहाँ चाहिँ दुईवटा टावर छ, एउटा यता र उता दुईवटा टावर छ। अनि 12 मिटर हाइटको टावर छ हाम्रो। अनि हाम्रो यहाँ तल चाहिँ गर्डरहरूमा चाहिँ प्रिस्टेज प्रविधिबाट, गर्डर चाहिँ प्रिस्टेज प्रविधिबाटै छ, तर त्यसले चाहिँ लोड धान्न नसक्ने भएको भएर हामीले चाहिँ माथिबाट केबल राखेको छ। एक साइडतिर 11वटा केबल, उतापट्टि 11वटा केबल गरेर एउटा गर्डरमा चाहिँ हाम्रो 11वटा केबल आउँछ होइन। त्यो अहिले हाम्रो पल्लो स्पानमा देख्न सकिन्छ, हामीले त्यहाँ अहिले पाइपहरू राखिसकेका छ केबलको लागि। यो extra dose cable stay extra dose प्रविधिबाट निर्माण भइरहेको छ। यो चाहिँ टावरको हाइट 12 मिटर चाहिँ के भयो भने बाहिरतिर प्रायः जसो हाम्रो केबल पुलहरूको हाइट चाहिँ 20-25 मिटर 30 मिटरदेखि ठुलो हाइटहरूका पुलहरू बन्छ होइन। त्यो बन्दाखेरि यसको सौन्दर्य नै अलि फरक टाइपको हुन्थ्यो, यसको डिजाइनै फरक टाइप हुन्थ्यो होइन। अनि यहाँ चाहिँ पोखरा एयरपोर्टको कारण हाइट रेस्ट्रिक्सनको कारणले गर्दा हामी 12 मिटरभन्दा माथि जान सकिएन। त्यही भएर हामी चाहिँ एक्स्ट्रा डोज केबल स्टे नभएर हामी एक्स्ट्रा डोजमा गइयो। यसमा अरू हजुरले भने अरू फिचर चाहिँ हाम्रो फुटपाथ चाहिँ वान साइड चाहिँ फुटपाथ हुन्छ, दुईवटा पुल छ, अनि यताको साइडमा चाहिँ यो साइडतिर फुटपाथ, पारिपट्टि चाहिँ अर्को साइडतिर फुटपाथ हुन्छ। 3 मिटरको फुटपाथ छ हाम्रो। अनि युटिलिटी डक्टहरूको लागि खानेपानीको लागि र अनि नेपाल विद्युत प्राधिकरणको एनइएको उसको लागि चाहिँ हामीले युटिलिटी डक्टहरू पनि राख्छ तल होइन। त्यो अरू चाहिँ अब नर्मल ब्रिज जस्तै अरू फेसिलिटी भइहाल्छ।